कल्पना गरौँ, एउटा घरभित्र एकदमै ठूलो आँधी तयार भइरहेको छ। बाहिरबाट हेर्दा नि न हावा चलेको जस्तो लाग्छ, न पानी परेको नै देखिन्छ। सबै कुरा एकदम शान्त छ। तर अचानक एक दिन के भन्छ, घरको छाना खस्छ नि।
सुन्दा अचम्म लाग्छ, तर यो एकदमै सही उदाहरण हो।
होइन त? हाम्रो आफ्नो शरीरभित्र पनि ठ्याक्कै यस्तै एउटा अदृश्य आँधी तयार भइरहेको हुन्छ क्या, जसलाई हामी उच्च रक्तचाप वा हाई बीपी भन्छौँ।
हो, चिकित्सा क्षेत्रमा त यसलाई साइलेन्ट किलर अर्थात् शान्त हत्यारा नै भनिन्छ। बाहिरबाट हेर्दा मान्छे एकदमै स्वस्थ र सामान्य देखिन्छ,
तर भित्रभित्रै रक्तनलीहरू फुट्ने वा बन्द हुने अवस्थामा पुगिसकेका हुन्छन्। अचानक एक दिन स्ट्रोक वा हृदयघात हुन्छ। आखिर यस्तो किन हुन्छ त?
हजुर, यो धेरैले बेवास्ता गरेको गम्भीर विषय हो।
आजको हाम्रो यस गहिरो छलफलमा नि हामी रेजिस्टर्ड नर्स अनु न्यौपानेको अत्यन्तै गहिरो अनुसन्धान र सल्लाहमा आधारित रहेर यो रहस्यलाई खोतल्दैछौँ।
एकदम सान्दर्भिक विषय छान्नुभयो। उहाँको निष्कर्षले त एउटा डरलाग्दो यथार्थ पो औँल्याएको छ त।
हो नि, उहाँको मुख्य सन्देश नै के छ भने यो साइलेन्ट किलर कतै बाहिरबाट आउने होइन। यसको निर्माण त हाम्रै आफ्नै भान्सामा हामीले दिनौँ खाइरहेका खानेकुराबाटै भइरहेको हुन्छ।
धेरै मानिसले के लाग्छ भने उच्च रक्तचाप भनेको उमेर ढल्किँदै गएपछि लाग्ने रोग हो, तर वास्तविकता निकै फरक छ क्या।
अनि नर्स अनुले त विशेष गरी 8वटा त्यस्ता खानेकुराहरू पहिचान गर्नुभएको छ नि, जसले शरीरभित्र गएर थाहै नदिई रक्तचाप बढाउने काम गर्छन्। मलाई त अचम्म लागिरहेको छ, बिना कुनै लक्षण यति ठूलो खतरा कसरी बढ्छ?
यो कुनै उमेरले ल्याउने रोग मात्र नभएर हामीले प्रत्येक दिन आफ्नो शरीरमा के पठाउँदैछौँ भन्ने कुराको नतिजा हो नि त। ती आठवटा खानेकुराले हाम्रो शरीरको जटिल प्रणालीलाई कसरी भत्काउँछन् भन्ने विज्ञान एकदमै रोचक छ।
हामीलाई त खाएको कुरा सिधै पच्छ र सकिन्छ जस्तो लाग्छ नि।
तर ती खानेकुरामा भएका रासायनिक तत्त्वहरूले हाम्रो मुटु, मृगौला र रक्तनलीको पर्खालमा गएर एकदमै गहिरो स्तरमा काम गरिरहेका हुन्छन्।
त्यसो भए सबैभन्दा धेरै प्रयोग हुने तत्त्वबाटै सुरु गरौँ न त। नर्स अनुको सूचीमा पहिलो नम्बरमा नुन छ अनि आठौं नम्बरमा इन्स्ट्यान्ट चाउचाउ छ नि।
हजुर, यी दुवैको पछाडि लुकेको मुख्य तत्त्व भनेको सोडियम हो।
साधारण भाषामा नुनले रक्तचाप बढाउँछ भन्ने त धेरैले सुनेका छन्, तर यो शरीरभित्र गएर कसरी काम गर्छ? मैले बुझे अनुसार यसको सिधा सम्बन्ध हाम्रो मृगौलासँग हुन्छ, होइन त?
एकदम सही कुरा। यसको सम्पूर्ण विज्ञान मृगौलाको कार्यप्रणालीसँग जोडिएको छ क्या। हाम्रो मृगौलाले दिनभरि एउटा महत्त्वपूर्ण काम गर्छ, रगतलाई छान्ने र अतिरिक्त पानीलाई पिसाबबाट बाहिर निकाल्ने। यो प्रक्रिया ओस्मोसिस भनिने सन्तुलनमा चल्छ। जब हामी धेरै सोडियम खान्छौँ, त्यो सोडियम सिधै रगतमा मिसिन्छ। सोडियमको बानी के हुन्छ भने यसले पानीलाई चुम्बकले जस्तै आफूतिर तान्छ।
ए, भनेपछि रगतमा सोडियम बढेपछि मृगौलाले त्यो पानी फ्याँक्न सक्दैन?
ठ्याक्कै त्यही हो। मृगौलाले पानी पठाउन नसकेपछि शरीरले त्यो पानी रगतमै रोकेर राख्न बाध्य हुन्छ। मेडिकल भाषामा यसैलाई वाटर रिटेन्सन भनिन्छ।
यसलाई मैले एउटा दैनिक जीवनको उदाहरणसँग जोडेर हेरेँ है। मानौ एउटा बन्द पानीको पाइप छ, त्यो पाइपको एउटा निश्चित क्षमता हुन्छ नि त।
हजुर, हुन्छ।
अब त्यो पाइपभित्र हामीले जबरजस्ती धेरै पानी पठायौँ भने के हुन्छ? पाइपको आकार त उत्रै छ, तर पानी अत्यधिक भयो। यसले गर्दा पाइपको भित्तामा भित्रैबाट असाध्यै ठूलो दबाव पर्छ नि।
एकदम सटिक भिजुअलाइजेसन।
पानीले बाहिर निस्कन खोज्छ अनि पाइप जुनसुकै बेला फुट्न सक्छ। हाम्रो रक्तनली र मुटुमा पर्ने असर पनि ठ्याक्कै यही होइन र?
हो नि। जब रगतमा अतिरिक्त पानी जम्मा हुन्छ, रगतको समग्र भल्युम बढ्छ अनि मुटुले त्यही पुरानै नसाबाट धेरै रगत पम्प गर्नुपर्छ। नसाका भित्तामा पर्ने त्यो अतिरिक्त धकेला नै उच्च रक्तचाप हो।
नेपाली भान्सामा त हामी प्राकृतिक रूपमै धेरै नुन खाइरहेका हुन्छौँ नि। दालमा नुन, तरकारीमा नुन अनि अचारमा त झन कति र कति।
हो, यो भनेको हामीले दिनु आफ्नो रक्तनली रूपी पाइपमा अतिरिक्त पानी पठाएर प्रेसर बढाइरहेका छौँ भन्ने हो।
तर दाल वा तरकारीमा त जिब्रोले थाहा पाउँछ नि त नुन छ भनेर। मलाई सबैभन्दा अचम्म लागेको कुरा चाहिँ इन्स्ट्यान्ट चाउचाउको तथ्याङ्क हो क्या।
चाउचाउको कुरा गर्दा धेरैले यसलाई एकदम हल्का खाजा मान्छन्।
कतिले त सुप बनाएर खान्छन् नि, त्यसमा त्यस्तो चर्को नुनिलो स्वाद पनि आउँदैन। अनि एउटा सानो प्याकेट चाउचाउले कसरी त्यत्रो खतरा निम्त्याउँछ त?
यहाँनिर नै लुकेको सोडियमको खेल सुरु हुन्छ।
खाद्यान्न उद्योगले चाउचाउलाई लामो समय नबिग्रिने बनाउन र स्वाद बढाउन विभिन्न रसायन हाल्छन्।
ए, मोनोसोडियम ग्लुटामेट जस्ता कुराहरू?
हजुर, एमएसजी र अरू प्रिजर्भेटिभ्स। यिनीहरूमा सोडियमको मात्रा अत्यन्तै उच्च हुन्छ। अचम्मको कुरा के भने यसले जिब्रोलाई चर्को नुनिलो महसुस गराउँदैन, तर रासायनिक रूपमा ती सोडियम नै हुन्।
ओहो।
एउटा सामान्य चाउचाउको प्याकेटमा यति धेरै सोडियम लुकेको हुन्छ कि त्यसले मानिसलाई दिनभरि चाहिने सीमा एउटै खाजाबाट पार गराइदिन्छ।
मान्छेलाई लाग्छ हल्का खाजा खाइयो, तर भित्र नसामा पानीको भल्युम ह्वात्तै बढिसकेको हुन्छ।
एकदम सही।
भनेपछि पहिलो चरणको समस्या भनेको रगतको मात्रा बढेर पर्ने दबाब रहेछ, तर नर्स अनुको अनुसन्धान त अझै अगाडि बढ्छ नि।
हजुर, कथा यतिमै रोकिँदैन।
अघिको पाइपको उदाहरणलाई हेर्दा पानीको मात्रा बढेर मात्र कहाँ खतरा हुन्छ र? यदि त्यो पाइप नै खिया लागेर साँगुरो भयो वा कडा भयो भने त थोरै पानीमा पनि प्रेसर अत्यधिक हुन्छ नि त।
एकदम सही ट्रान्जिसन। यहीबाट जङ्क फुड, ससेज जस्ता प्रोसेस गरिएका मासु र तारेका खानेकुराको कुरा आउँछ। यिनीहरूले पाइपलाई साँगुरो बनाउने काम गर्छन्।
भनेपछि ससेज, बेकन जस्ता कुराले भौतिक रूपमै नसालाई असर गर्छन्?
हो नि, नुनले रगतको मात्रा बढायो, तर यिनीहरूले रक्तनलीको भौतिक संरचना नै बिगार्छन्। प्रोसेस गरिएको मासुमा अत्यधिक जमेको बोसो र केमिकल हुन्छन्। जब यी तत्त्व रगतमा पुग्छन्, यिनले रक्तनलीको भित्री तह, जसलाई एन्डोथिलियम भनिन्छ, त्यसमा सूक्ष्म घाउहरू बनाउन थाल्छन्।
ए, अनि शरीरले त्यो घामलाई कसरी रियाक्ट गर्छ त?
शरीरले घाउ निको पार्न कोषहरू पठाउँछ र सँगै रगतमा घुमिरहेको खराब कोलेस्ट्रल पनि त्यहीँ गएर जम्मा हुन्छ। अनि बिस्तारै त्यहाँ एउटा बाक्लो तह बन्छ, जसलाई प्लाक भनिन्छ।
एउटा कुरा नि, हामी सधैँ तारेको खानेकुरालाई तौल बढ्नेसँग मात्र जोड्छौँ नि।
हजुर, धेरैको बुझाइ त्यही छ।
धेरै तेल नखाऊ, मोटोपन बढ्छ भन्छौँ। तर यसले त सिधै रक्तनलीलाई नै कडा पो बनाउँदो रहेछ त। कोलेस्ट्रोल र ब्लड प्रेसर भनेको एउटै सिक्काका दुई पाटा हुन् र?
एकदम। यिनीहरू घनिष्ठ मित्र हुन् क्या। एउटा स्वस्थ मानिसको नसा रबरको पाइप जस्तै लचिलो हुन्छ नि।
मुटुले पम्प गर्दा अलिकति फुल्ने र रगत सहजै बग्ने खालको।
हो, तर जब हामी धेरै तारेको खान्छौँ, त्यसले रगतमा खराब कोलेस्ट्रल अर्थात् एलडिएल बढाउँछ। त्यो कोलेस्ट्रल टाँसिएपछि नसा साँगुरो मात्र हुँदैन, आफ्नो लचिलोपन पनि गुमाउँछ।
भनेपछि त्यो रबरको पाइप अब फलामको कडा पाइपमा परिणत भयो?
ठ्याक्कै। अब कल्पना गर्नुहोस् त, साँगुरो र ढुङ्गा जस्तै कडा भएको नसाबाट रगत पठाउन मुटुलाई कति धेरै बल गर्नु पर्ला।
जति धेरै धकेल्छ, प्रेसर त्यति नै माथि जाने भयो। यो त मुटुलाई एकदमै दोहोरो मार पो रहेछ। एकातिर नुनले रगत बढाएर बाँडी ल्याइरहेको छ, अर्कोतिर बोसो र जङ्क फुडले बाटोलाई साँगुरो र कडा बनाइरहेको छ। सुन्दा नि डरलाग्दो चित्र दिमागमा आउँछ।
हो नि, यो एकदम गम्भीर अवस्था हो।
तर खानेकुराको सूचीमा अझै केही अचम्म लाग्दा नाम छन् क्या। बोसो र नुनले त प्रत्यक्ष रूपमा काम गर्ने रहेछन्, तर नर्स अनुले चिनी, कफीमा पाइने क्याफिन अनि रक्सीलाई पनि मुख्य कारक मान्नुभएको छ।
हजुर, यिनीहरूको काम गर्ने शैली अलि फरक हुन्छ।
चिनीको कुरा गर्दा मलाई अलि अनौठो लाग्यो नि। चिनी त मधुमेह वा सुगर रोगसँग जोडिएको विषय होइन र? यसले ब्लड प्रेसरमा कसरी असर गर्छ?
चिनीको असर सिधै नदेखिए पनि यो एकदमै घातक हुन्छ। यसले दुई तरिकाले बीपी बढाउँछ। पहिलो त मोटोपन बढाएर।
गुलियो कुरा बोसोको रूपमा जम्मा हुन्छ नि त।
विज्ञानले के भन्छ भने नि, शरीरमा 1 पाउन्ड मात्र बोसो बढ्यो भने पनि त्यो बोसोलाई अक्सिजन पुर्याउन शरीरले महिनौ लगाएर हजारौं माइल लामा नयाँ रक्तनली बनाउनु पर्छ।
ओहो, हजारौं माइल नयाँ बाटो।
हजुर, शरीर जति ठूलो भयो, मुटुले त्यति नै परसम्म र नयाँ बाटोहरूमा रगत पम्प गर्नुपर्छ। यसले मुटुमाथि निरन्तर भार थप्छ।
यो त एउटा सानो पानी तान्ने मोटरलाई पुरै सहरभरि पानी बाँड्न लगाए जस्तै भयो त। अनि चिनीले गर्ने दोस्रो असर नि?
दोस्रो असर झन गहिरो छ। धेरै चिनी खाँदा शरीरमा इन्सुलिन र सन्तुलन बिग्रिन्छ।
इन्सुलिन रेजिस्टेन्स भनिन्छ नि जसलाई।
हो, त्यसले गर्दा रक्तनलीको भित्तामा नाइट्रिक अक्साइड भन्ने ग्यास बन्न पाउँदैन। यो ग्यासले नसालाई आराम दिने काम गर्थ्यो।
ए, भनेपछि त्यो ग्यास कम हुनु भनेको नसा झन खुम्चिनु हो।
ठ्याक्कै। चिनीले यसरी नै पृष्ठभूमिमा बसेर सुस्तरी मुटुलाई दबावमा पारिरहेको हुन्छ।
चिनीले त एकदम स्लो पोइजन जस्तै काम गर्ने रहेछ नि। तर क्याफिनको कुरा त अलिक फरक छ है। हामी बिहान अल्छी भगाउन कफी खान्छौँ वा थाकेको बेला एनर्जी ड्रिङ्क पिउँछौँ।
हजुर, धेरैको बानी हुन्छ नि त यस्तो।
क्याफिनले त सुस्तो होइन, अचानक झड्का दिएर पो काम गर्छ जस्तो लाग्छ। यसले चाहिँ मुटुको प्रणालीमा कसरी हस्तक्षेप गर्छ त?
क्याफिनको संयन्त्र साँच्चै द्रुत हुन्छ। क्याफिन सिधै मस्तिष्कमा पुग्छ र भ्रम पैदा गर्छ कि शरीरमा कुनै आपतकालीन अवस्था आएको छ।
ओहो, अनि शरीरले रियाक्ट गर्छ होला नि हो?
हो नि। त्यसपछि शरीरले एड्रेनालिन र कोर्टिजोल जस्ता हर्मोन रिलिज गर्छ। यिनले मुटुको धड्कन अचानक तेज बनाउँछन् र नसालाई खुम्च्याइदिन्छन्।
भनेपछि शरीरलाई फाइट अर फ्लाइट अर्थात् लड वा भाग भन्ने अवस्थामा धकेल्ने रहेछ।
एकदम सही।
यदि कसैले दिनमा धेरै पटक कफी पिउँछ भने त उसको नसाहरू दिनभरि नै खुम्चिने र मुटुले धेरै बल गर्नुपर्ने अवस्था आउने भयो नि, होइन र?
हो, कहिलेकाहीँ थोरै खाँदा शरीरले म्यानेज गर्ला, तर धेरै खाँदा रक्तचाप अचानक ह्वात्तै स्पाइक हुन्छ। यसले नसाको भित्तालाई एकदम कमजोर बनाउँछ।
अनि रक्सीको विषयमा पनि कुरा गरिहालौँ न त। समाजमा त एउटा ठूलो भ्रम छ नि, थोरै रक्सी पिउँदा नसा खोल्छ, मुटुलाई फाइदा गर्छ भन्ने।
यो एकदमै गलत बुझाइ हो। सुरुमा रक्सी पिउँदा नसा खुकुलो भए जस्तो महसुस गराउँछ अनि मान्छेले त्यसैलाई फाइदा ठान्छन्।
तर नर्स अनुको सूचीमा त यसलाई गम्भीर खतरा भनिएको छ। वास्तविकता के हो त?
वास्तविकता के हो भने रक्सीले हाम्रो स्वचालित प्रणाली, जसले बीपी सन्तुलन गर्छ नि, त्यसैलाई ड्यामेज गर्न थाल्छ।
ए।
जब रक्सीको प्रभाव हट्छ, नसाहरू पहिलेभन्दा अझ कडा रूपमा खुम्चिन्छन्। यसलाई रिबाउन्ड इफेक्ट भनिन्छ। अझ लामो समय खाँदा त मुटुको मांसपेशी नै विषाक्त हुन्छ क्या।
मुटुको मांसपेशी नै कमजोर भएपछि त पम्प गर्नै गाह्रो भयो नि।
हो, अनि मुटु कमजोर भएपछि शरीरका अङ्गमा रगत पुर्याउन नसा आफै खुम्चिएर प्रेसर बढाउन बाध्य हुन्छन्। यो त गम्भीर हृदयघात निम्त्याउने दुष्चक्र नै हो।
यति धेरै मेकानिजम बुझिसकेपछि त आफ्नो खानपान सम्झेर जो कोहीलाई डर लाग्न सक्छ नि। हामीले सामान्य नै मान्ने नुन, चिनी, कफी, चौचौ सबैले शरीरभित्र युद्ध पो लडिरहेका रहेछन्।
हजुर, हामीले नजानेरै यस्तो गरिरहेका हुन्छौँ।
सुरुमा हामीले भनेका थियौँ नि, यो साइलेन्ट किलर हो, छाना नखसुन्जेल सङ्केत दिँदैन भनेर। तर के सधैँ यस्तै हुन्छ र? शरीरले कहिले कुनै साइरन बजाउँदैन त?
धेरैजसो यो मौन नै रहन्छ र त्यही नै यसको खतरनाक पक्ष हो। तर कहिलेकाहीँ प्रेसर निकै उच्च हुँदा शरीरले आपतकालीन सङ्केत पठाउँछ।
कस्ता सङ्केतहरू आउँछन् नि?
नर्स अनुले एकदम जोड दिएर भन्नुभएको छ, यदि लगातार टाउको दुख्छ, विशेष गरी पछाडिको भाग भारी हुन्छ, बिना कारण चक्कर आउँछ वा छाती भारी हुन्छ भने त्यसलाई कहिल्यै सामान्य थकान वा ग्यास्ट्रिक भनेर बेवास्ता गर्नु हुँदैन।
हामी त प्राय निद्रा नपुगेर होला वा कामको तनावले होला भनेर टार्छौँ नि।
हो, तर यो भनेको शरीरले भनिरहेको छ कि पाइपभित्रको प्रेसर अब विस्फोट हुने बिन्दुमा पुग्यो, तुरुन्तै बीपी जाँच गराउनुपर्छ।
यो त मुटुले दिइरहेको अन्तिम चेतावनी पो रहेछ। अब यति धेरै खतराका कुरा गरेपछि समाधान पनि त खोज्नुपर्छ नि। यो आधीलाई शान्त पार्ने सुरक्षित विकल्पहरू के के छन् त? के हाम्रो भान्सामा रोग मात्र छ कि ओखती पनि छ?
सौभाग्यवश समाधान पनि प्राकृतिक खानेकुराहरूमै लुकेको छ। नर्स अनुले सुरक्षित विकल्पको रूपमा ताजा तरकारी, फलफूल र प्रशस्त पानीलाई अगाडि राख्नुभएको छ।
यसको पछाडि पनि कुनै विशेष विज्ञान छ कि?
छ नि। अघि हामीले नुन अर्थात् सोडियमले पानी रोकेर प्रेसर बढाउँछ भन्यौं। ताजा फलफूल र हरिया तरकारीमा पोटासियम प्रशस्त पाइन्छ क्या।
अनि पोट्यासियमले चाहिँ के गर्छ त?
पोटासियम भनेको सोडियमको सबैभन्दा ठूलो शत्रु हो।
ए, भनेपछि यसले सोडियमलाई बाहिर निकाल्ने काम गर्छ?
एकदम सही। कोषहरूमा सोडियम र पोटासियम बीच निरन्तर साटासाट चलिरहेको हुन्छ। हामीले पर्याप्त पोटासियम खायौं भने त्यसले कोषको ढोका खोलेर अतिरिक्त सोडियमलाई पिसाब मार्फत निकाल्छ।
अनि सोडियम बाहिरिएपछि जम्मा भएको पानी पनि बाहिरिन्छ, होइन त?
हो नि। अनि रगतको भल्युम सामान्य अवस्थामा फर्किन्छ। साथै पोटासियमले रक्तनलीलाई सिधै आराम दिएर खुल्ला गराउने काम पनि गर्छ।
भनेपछि प्राकृतिक खानेकुराले पोषण मात्र दिने होइन रहेछ।
होइन नि, यिनीहरूले त सोडियम र बोसोले बनाएको कडा अवस्थालाई भित्रभित्रै मर्मत गर्ने सुरक्षा कवचको काम गरिरहेका हुन्छन्।
यो त साँच्चै प्रकृतिको एउटा जादु जस्तै रहेछ क्या। आजको यो गहिरो छलफलबाट एउटा कुरा त एकदमै छर्लङ्ग भयो नि।
हजुर, के कुरा नि?
हामीले जसलाई साइलेन्ट किलर भनेर डराउँछौँ, त्यो आकाशबाट खस्ने कुनै रहस्यमय विपत्ति होइन रहेछ। यो विना लक्षण हुर्किन्छ, तर यसको रिमोट कन्ट्रोल त हाम्रै हातमा पो हुँदो रहेछ त।
एकदमै सटिक निष्कर्ष।
हाम्रै भान्सा र साना निर्णयहरूमा, चाहे त्यो तरकारीमा थप्ने नुन होस्, सजिलो खाजाको चाउचाउ होस् वा रिफ्रेशमेन्टको नाममा पिउने कफी र चिनी हुन्।
हो नि, ज्ञानै सबैभन्दा ठूलो हतियार हो क्या। जब मान्छेले बुझ्छन् कि खानेकुराले कोष कोषमा गएर कसरी रियाक्ट गर्छ, तब उनीहरूले सही निर्णय लिन सक्छन्।
पक्कै पनि यी सबैले मुटुलाई प्रत्यक्ष असर गर्छन् भन्ने बुझेपछि त आफ्नो स्वास्थ्यको स्टियरिङ आफैले सम्हाल्न सक्यो नि।
जङ्क फुडले नसा साँगुरो बनाउँछ, चिनीले मुटुलाई भार दिन्छ भन्ने बुझेपछि पक्कै पनि जो कोहीले आफ्नो प्लेटमा के राख्ने भनेर विचार पुर्याउँछन्।
हामीले खानपानको त एकदम विस्तृत चिरफार गर्यौं नि, तर हामी यो छलफललाई यहाँ मात्र टुङ्ग्याउँदैनौँ है।
अझै केही बाँकी छ र?
छ नि। नर्स अनुको अनुसन्धान सामग्रीको अन्त्यमा एउटा निकै रहस्यमय कुरा छोडिएको छ क्या, जसले मलाई साँच्चै सोच्न बाध्य बनायो।
ए हो र? के कुरा होला त्यो?
उहाँले खानेकुरा बाहेक मानिसको दैनिकीमा लुकेको एउटा यस्तो बानी औल्याउनु भएको छ, जसलाई धेरैले सामान्य मानेर बेवास्ता गर्छन्, तर त्यसले बीपीलाई अचानक ज्यानै लिने स्तरमा पुर्याउन सक्छ रे।
ओहो, त्यसले एकदमै गम्भीर कुरा हो नि।
त्यही त। खानपानको त यति कुरा गर्यौं, तर त्यो बेवास्ता गरिएको बानी के होला त? के त्यो आज भोलि राति अबेरसम्म स्क्रिन हेरेर नसुत्ने बानी हो, जसले शरीरलाई मर्मत हुने समय नै दिँदैन, वा दिमागमा सधैँ बोकेर हिँड्ने नदेखिने तनाव र चिन्ता हो, जसले भित्रभित्रै हर्मोनको युद्ध मचाइरहेको हुन्छ?
यो त श्रोताहरूले आफैले मूल्याङ्कन गर्नुपर्ने कुरा भयो नि त।
एकदम। त्यो एउटा लुकेको बानी के हुन सक्छ जसले मुटुलाई दिन प्रतिदिन गलाउँदैछ? यसबारे आफैलाई प्रश्न गर्न र आफ्नो समग्र दैनिकीको मूल्याङ्कन गर्न प्रेरित गर्दै आजको यो गहिरो छलफलबाट हामी बिदा माग्छौं।